किनभने यो चाहिँ पक्का ओरिजिनल जुन ढुङ्गामा नै बनेको छ होइन, अरू त सिमेन्टमा बनाउँछ के बनाउँछ भने यो चाहिँ के भन्छ खानेमा अर्ग्यानिक र अरूमा धेरै फाल्टो हुन्छ नि होइन।
आहा। हो हो हो। उहुँ, उहुँ। आहा, अर्ग्यानिक। ओहो, पक्कै पक्कै।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ
ओहो, ल।
पछि चाहिँ के होस्, मन उराठिएको बेलामा यहाँ आएर यसो समय कटाउनुलाई हामी वृद्ध अवस्थाको व्यक्तिहरूलाई पनि।
आहा, कटाउनुलाई।
यताबाट हामी बिरुवा रोप्न थाल्छौँ।
ए, बिरुवा रोप्नु हुने यहाँ?
बिरुवा जुन चाहिँ हामीले दामी बिजुवा अब किराँतहरूले चाहिने रुखपात सबै हामी रोप्नेवाला छौँ।
के को बिरुवा रोपिन्छ सर?
अब
ए, भनेपछि यो छेउछेउमा त्यसो पनि यहाँ त रुखपात त टन्नै नै छ।
हजुर छ, रुखपात छैन, अब त्यो जुन हामीले चाहिने छैन होइन, छ नि त।
ए ए, हो हो।
यहाँ आउने बित्तिकै अब यो यस्तो ढुङ्गा हेऱ्यो होइन, अब केही नहुने ठाउँमा यस्तो नामी नामी मान्छेहरूको तस्बिरहरू इतिहास लेखेकोहरू हेर्दाखेरि त अब मनै यहीँ हुने भयो के भएको होइन।
आहा, छु। आहा। आहा, है। ट्याक्क कि यो चिन्डेकै लागि बनिएको ढुङ्गा हो कि जस्तो बने क्या,
होइन यो चिन अब यहाँ यतापट्टि हेर्नुहोस् न, यहाँ फेरि सर्लक्कै होइन, जे उसको इतिहास जे लेखे पनि भयो नि त यो होइन र पछाडि के के त बनाउँछ, म त बनाउँछु, बनाइहाल्छु म त, बनाइहाल्छु म त।
एउटा जुर्नु पनि पर्ने रहेछ। हजुर त ऊ। आहा है, भयो हो पछाडिपट्टि होइन। अह अह है। ए ए ए, तपाईँ चाहिँ बनाइहाल्नुहुन्छ।
तर अब किन एउटाले मात्रै गर्छु भने भएन, अब सबैको मिल्नु पर्यो होइन।
हो, बनाएर भएन होइन, तर एउटैबाट सुरु गर्ने हो नि त, सुरु त एकबाटै हो नि त।
सुरु हुनु चाहिँ।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज मिति 2082 साल 4 महिना आज 13 गतेको दिन चाहिँ म ट्याक्क धारा 4 खैरेनीटार ढुङ्गे कला पार्कमा आइसकेको छु दर्शकवृन्द। र पछिल्लो अवस्था के कस्तो रहेछ त ढुङ्गे कला पार्कको म हजुरहरूलाई सकेसम्म जानकारी दिने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला। हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस्। टुङटुङ लगाएर हामी अगाडि बढौँ। र आज एकदमै घाम लागिरहेको छ, हावा चलिरहेको छ, जस गजबको मौसम भएको छ एकदमै। र हामी प्रवेश गरिसक्यौँ गेटबाट अनि एकदमै हावा चलेर, ओ my God, ओहो। ल फाइनली हामी चाहिँ ढुङ्गे कला पार्कमा आइसकेका छौँ। अनि ढुङ्गे कला पार्क चाहिँ यस्तो दामी देखिरहेछ। ओहो हो हो, my God, कस्तो दामी देखिरहेछ ढुङ्गे कला पार्क है। आहा। र यहाँ चाहिँ के के काम हुँदैछ म तपाईँलाई जानकारी दिने कोसिस गर्नेछु। ल ल, पछिल्लो अवस्था ढुङ्गे कला पार्क। ओहो, ल।
मेरो भदै हो
ए तपाईँको भन्दै, ए आँखा दुखेर है।
पानी पखाल्नु, पानी रिक्साको फोटो हो यो।
ए आहा,
त्यो घर बनाउँदै गरेकोमा हारेको कि त्यहाँको पानी चाहिँ आएर पसेको पटेकै गरे क्या।
ओहो, पक्कै।
नयाँ घर बन्दैछ नि सिमेन्टको पस्ने।
ल
कतिखेर आउनुभएको थियो?
कहाँदेखि आउनु?
उहाँ चाहिँ पेरिसदेखिको, म चाहिँ धरानमा हो।
हजुर, धरानबाट। उहाँ चाहिँ कहाँबाट भन्नुभयो?
मेरो बहिनी ज्वाइँ हो, पेरिसबाट।
बहिनी चाहिँ पेरिसबाट है।
हजुर, पेरिसबाट आउनुभएको।
ए, अनि घुमाउनु ल्याउनु भयो?
हजुर।
कहाँ कहाँ लानुभयो घुमाउनु?
आज चाहिँ हामी यता विजयपुर भएर माथि झोलुङ्गे पुल हुँदै अनि यो छबोटे हुँदै यो बसन्त पार्क डुलाउँदै लिएर आएको।
हजुर। ए अह, ए ए
अनि भदैनीहरूले फ्रुटहरू पनि अर्ग्यानिक फ्रुटहरू सबै आफ्नो बारीमा भएको सबै खुवाउनु भयो। अनि रेस्ट गऱ्यो अरे, अनि फर्केर आएको।
ए ए, कति नम्बर तपाईँ?
हामी नौबाट।
ए 9बाट है। आज अनि ढुङ्गे कला पार्कमा पनि घुमाउनु ल्याउनु भयो। ए
अझै पूर्ण निर्माण त भइसकेको रहेन रहेछ, हुँदै गरेको अवस्थामा धेरै रमाइलो छ, हावाइलो ठाउँ पनि।
हो हो, अझै बाँकी छ, हुँदैछ। हो हो, ओहो,
अनि यसो भोलि पर्सि चाहिँ के होस्, मन उराठिएको बेलामा यहाँ आएर यसो समय कटाउनुलाई हामी वृद्ध अवस्थाको व्यक्तिहरूलाई पनि काम लाग्ने।
आहा, कटाउनुलाई।
अनि ऊ पनि रहेछ धेरै थोक सिक्नु सकिने अवस्थाले यहाँ चाहिँ सृजना राम्रो गर्नुभएको रहेछ।
आहा, आहा, ए आहा,
अब हुनसक्छ भने हामी पनि केही केही सहयोग गरौँ कि जस्तो खालको अवस्था सिर्जना हुँदै रहेछ।
ए आफूलाई आयो त्यस्तो है।
हजुर, त्यस्तो भावना जगाउने खालको निर्माण हुँदै रहेछ भन्ने महसुस गरेँ अहिले चाहिँ।
आहा आहा आहा, मस्त।
हजुर
विशेष गरी धरान 4 खैरेनीटारमा यो ढुङ्गे कला पार्क निर्माण भएको छ।
हजुर।
र यो ठाउँमा चाहिँ अब पछि बुढेसकालमा आएर बसेर होइन केही थकानहरू आफ्नो दुःख सुख मेटाउने ठाउँ र त्यसै गरी अब यहाँ चाहिँ आएर अहिले पनि केही हामीले सिक्ने होइन अध्ययन गर्नु सकिने यो केन्द्र पनि बनिएको छ भन्ने हजुरलाई लाग्यो।
हो, थकान मेटाउने ठाउँहरू हो, अध्ययन गर्न सकिने। हजुर हजुर हजुर
र विशेष गरी यहाँ साँच्चै नै अब है जीवित व्यक्तिहरूको यो मूर्तिहरू हामी देख्न सक्छौँ ढुङ्गामा कोपिएर बनाएको होइन।
हजुर। प्रत्येक महान व्यक्तिहरूको बारेमा सिक्ने इच्छा पनि जागिने खालको नि।
आहा हो हो हो
अब मूर्ति देखिसकेपछि उहाँ को हुनुहुन्छ अनि उहाँको विषयमा केही कुराहरू बुझ्न पाए हुन्थ्यो भन्ने खालको पनि जिज्ञासा पनि बढ्छ।
अह अह अह
र अब विद्वानहरूको पनि फोटोहरू रहेछ, अनि धेरै महान व्यक्तिहरूको पनि फोटोहरू भएपछि, मूर्तिहरू भएपछि उहाँको बारेमा जान्नु अथवा उहाँ बारेमा केही बुझ्नु जिज्ञासा पनि जाग्ला अथवा कसैले जानेको कुराहरू अरूलाई बताउन सकिन्छ।
हो हो हजुर
त्यसैले गर्दाखेरि यो एउटा शिक्षाको स्थल पनि भयो हाम्रो लागि त।
पक्कै
यो पर्यटनको लागि धेरै नै राम्रो पनि, फेरि ठाउँ पनि शीतल ठाउँ कि एकदम मनपर्दो, शान्ति, मनलाई शान्ति तुल्याउने खालको स्थानमा छनौट गरिएको रहेछ।
हो, विशेष ठाउँ हो एकदम। निर्माण भएको छ है पक्कै।
हजुर, निर्माण भएको।
सो हजुरको नाम चाहिँ?
मेरो नाम उत्तम राई।
उत्तम राई हुनुहुन्छ है।
हजुर,
सो हजुरलाई धेरै धेरै धन्यवाद जानकारीको लागि, हजुरसँग कुराकानी भयो, धन्यवाद।
धन्यवाद। हस्।
र दर्शकवृन्द अहिले चाहिँ हामी धरान 4 खैरेनीटार ढुङ्गे कला पार्कमा छौँ र एकदमै पछिल्लो अवस्था यति राम्रो भएको छ, सोचेको भन्दा राम्रो निर्माण भएको छ। हामी तपाईँलाई सकेसम्म चाहिँ जानकारी दिनेछौँ। दर्शकवृन्द अहिले चाहिँ हामी धरान 4 खैरेनीटार ढुङ्गे कला पार्कमा छौँ र यहाँ चाहिँ हामी देख्न सक्छौँ विभिन्न ठाउँबाट घुम्न आएका आउँदै गरेका दाजुभाइ दिदीबहिनीहरू। ओहो सर नमस्कार,
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
अनि विशेष गरी आज फेरि ढुङ्गे कला पार्कमा
कतिखेर आउनुभयो भर्खर?
म होइन, म त अघि नै आएर यहाँ बस्दा बस्दा अनि विशेष गरी आज के को लागि आउनुभयो?
ए ए ए हजुर। मैले चाहिँ विशेष गरी म आएको चाहिँ ऊ त्यो के एन्जेलाको चाहिँ सानो ढुङ्गा भयो भनेर कम्प्लेन आएर बिहान वाडा अध्यक्षले मैले भनेर अहिले ठुलो ढुङ्गा यो ल्यायो होइन।
हजुर ए हजुर हजुर
अब यो ल्यायो, अब परको चाहिँ यहाँ बनाउँछ।
ए कुन ए यो लिएको, ए यो परको चाहिँ सानो भयो।
अनि यो जुन यो हजुर क्यान्सल भयो।
अब त्यो चाहिँ क्यान्सल, त्यो चाहिँ क्यान्सल। ओहो हजुर
अब यो जुन स्पोन्सर गर्ने मान्छे पनि यहाँ अहिले बोलाएको छु, आउँदैछ, प्रेम उपचङ्ग आउँदैछ।
ए अहिले आउनुहुँदैछ। ए
अनि वडा अध्यक्षसँग अघि सल्लाह भएर यो चाहिँ उहाँलाई अलिक बुझेन, त्यसले गर्दाखेरि ठुलै चाहियो भनेर चाहिँ यो ठुलो ढुङ्गा अहिले यहाँ सानो भयो नि, उसको त्यो टाउको नै निस्केको छैन पुरै।
हजुर ए ओहो अँ सानै भएछ नि त है त्यो पल्लो त। अँ नि टाउको निस्केन जिउ कता।
अब चाहिँ जे बनाए पनि हुन्छ।
अह भनेपछि यो ढुङ्गा चाहिँ कहाँबाट ल्याइयो सर?
यो ढुङ्गा यता गाइरो यो खोलाबाट यसरी खोलाबाट र बिहान वडा अध्यक्षले बिहान हाम्रो सल्लाह भएको थियो, उहाँले म ल्याउँछु अनि ल्याएर तपाईँले बोलाउँछु भनेको थियो।
ए खोलाबाट ल्याइयो। ए भने हजुर
र एकछिनमा मैले चाहिँ जुन त्यो बनाउनेवाला धनीले चाहिँ यहाँ बोलाएको छु क्या अहिले, स्पोन्सर गर्ने आउनुहुँदैछ, आउँदैछ।
ए जो स्पोन्सर गर्नुहुने आउनुहुँदैछ उहाँ र तपाईँ चाहिँ अहिले नै आइसक्नुभयो।
हजुर हजुर, म चाहिँ आइपुगेँ।
भनेपछि उहाँ चाहिँ कहाँको हुनुहुन्छ स्पोन्सर गर्ने?
उहाँ चाहिँ धरान 10को, धरान 10 मुनल चोक उता बस्नुहुन्छ।
ए धरान 10को हुनुहुन्छ। ए मुनान चोकबाट हुनुहुन्छ है।
हजुर हजुर।
र पक्कै पनि ढुङ्गे कला पार्क पछिल्लो अवस्थामा निकै राम्रो भइसक्यो।
ढुङ्गे कला पार्क यो पछि फ्युचरिङमा राम्रै राम्रै हुन्छ, किनभने यो चाहिँ पक्का ओरिजिनल जुन ढुङ्गामा नै बनेको छ होइन।
हो हो हो
अरू त सिमेन्टमा बनाउँछ के बनाउँछ भने यो चाहिँ के भन्छ खानेमा अर्ग्यानिक र अरूमा धेरै फाल्टो हुन्छ नि होइन।
अर्ग्यानिक। अहो पक्कै पक्कै।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अर्ग्यानिक ढुङ्गामा बनेको छ, यो एकदम राम्रो हुन्छ। यो चाहिँ विशेष गरी विदेशबाट आउने विदेशको मान्छेहरू जस्तै गोरा चिनाहरू आयो भने यस्तो कुराहरू चाहिँ उनीहरूले पक्का लेख्छ क्या, इतिहास नै लेख्छ, इतिहास लेख्छ।
हो लेख ओहो पक्कै पक्कै एकदम।
त्यसले गर्दा राम्रै छ। र अब यो झारघारीहरू पनि यो चुम्लुङले गर्ने है भन्ने कुरा अस्ति सुनेर मैले यो 3 दिन 4 दिन ठाडो लाएर यो ठुलो गराएको छ।
हजुर ए यहाँ ए
अब हामी नेक्स्ट हप्ताबाट हामी बिरुवा रोप्न थाल्छौँ।
ए बिरुवा रोप्नु हुने यहाँ के को बिरुवा रोपिन्छ सर?
बिरुवा जुन चाहिँ हामीले दामी बिजुवा अब किराँतहरूले चाहिने रुखपात सबै हामी रोप्नेवाला छौँ अब।
ए भनेपछि यो छेउछेउमा त्यसो पनि यहाँ त रुखपात त टन्नै नै छ।
हजुर छ, रुखपात छैन, अब त्यो जुन हामीले चाहिने छैन होइन।
ए ए
अनि यो खोला यता आउँदाखेरि अब बाँसहरू रोप्नु पऱ्यो, बाँसले धेरै सपोर्ट गर्छ।
ए भनेपछि यसको तल साइड साइडमा भनौँ न होइन?
हजुर तल साइड यो हामीले यसरी पुरै छानेर बनाएको छ त्यो
ए अह पक्कै पनि भनेपछि अब बोट बिरुवा पनि रोप्न सुरु ढुङ्गे कला पार्कमा।
बोट बिरुवा रोप्नु सुरु ढुङ्गे कला पार्कमा। अनि उ त्यो खोला भएको बिचमा चाहिँ त्यो एउटा हाम्रो यो याक्थुङबारको सिलाङसाकमा राख्ने।
हजुर अह अब बनाउने आहारा।
अनि सिलाङसाकमाको दाहिने बायाँ चाहिँ हामी गाउँघरको पहाडको एउटा हाम्रो ऐतिहासिक घरहरू हुन्छ नि, घुमाउने घर, तिन तले घर, त्यो घरहरू बनाउने।
हो हो हजुर हो। कहिलेबाट सुरु गरिन्छ सर? यो त निकै भयो त होइन सुरु गर्ने भने।
यो चाहिँ हामीले अब मैले त्यहाँको संयोजक चुम्लुङबाट मलाई नै बनाएको छ। अनि यो भुपु लाउरेहरूले पनि सायद यहाँ आयो गोर्खा भन्ने एउटा गेट बनाउँदैछ अरे, त्यसको पनि मलाई नै कन्ट्रोल गर्नुपर्छ भन्ने कुराहरू आइरहेछ।
हजुर। हो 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 हो। ए संयोजक। ए ए ह ह।
तर मैले दुइटै त भ्याउँदिनँ होला भन्दा होइन, तपाईँ एउटा संयोजक मात्रै बसिदिनु भनेछ कि।
संयोजकमा ह ह।
मैले चाहिँ विशेष गरी अब अहिले चाहिँ माथि त्यो सुली डाँडा माथि ट्रेकिङ बाटो त्यो बनाउँदैछु, त्यो लगभग 17, 17.5 लाख योजना हो, त्यो अहिले बनिँदैछ।
हो हो हो। ए अहिले 17.5 लाखको।
अस्ति नगरबाट 3 लाख आएको काम चाहिँ हामीले 120 मिटर सक्यौँ। अनि कन्टिन्यू हाम्रै पैसाले लाँदैछौँ क्या, आफ्नै उही हङकङ युकेबाट हात जोडेर त्यो गराएर बनाउँदैछु त्यो ट्रेकिङ।
ए आफ्नै पैसाले। ए साथ सहयोगबाटै। आहा, भनेपछि प्राय अब साथ सहयोगबाटै धरानमा बन्दैछ
अरू बाहिरबाट सहयोगले नै बनिँदैछ। अब त्यो विशेष गरी धरानमा चाहिँ हाम्रो मान्छेहरू अब बस्छन् खानु, अनि कहीँ जाँदैन, अनि बिराम हुन्छ अस्पताल मात्रै धाउँछ।
है। आहा,
तर बिहानै एउटा पानी बगेर त्यो डाँडासम्म पुगेर आयो भने हामीलाई डक्टर चाहिँदैन क्या, आफ्नो लाइफ आफै त्यहाँ सुरक्षा र दबाई जस्तो पनि हुन्छ।
चाहिँदैन। ओहो ओहो, दबाई जस्तो पनि।
त्यो ठाउँमा गयो भने त्यो डाँडाबाट हेऱ्यो भने लगभग लगभग अब भजपुरहरू, धानकुट्टाहरू, ताप्लेजुङ, तेह्रथुम सबै देख्छ होइन, मनै अर्कै किसिमको हुन्छ क्या भनेको
ओहो, मन है। आहा, भनेपछि एउटा दबाईको रूपमै
दबाईको रूपमा मैले चाहिँ त्यही भनेको छु। अनि मान्छेले जब बाहिरबाट आउने बुढाहरू अब अस्ति 75 वर्ष पुगेको बुढो मान्छे पनि पुग्नुभयो, शेरबहादुर उपचम्बम, उहाँले पनि पुगेको यस्तो ठाउँहरू तपाईँहरू एउटा को संयोजकमा यसरी बनाउनु हुँदैछ, त्यसले गर्दा मलाई साह्रो खुसी लाग्यो।
भनेपछि आफूलाई। आहा। ए ओ my God, 75 वर्ष पुगेको व्यक्ति।
अब म पनि युके जाँदैछु, तर म उता जानु आफै अलिक ढिलो हुन्छ होला भनेर यहाँ 15,500 उहाँले सहयोग गरेर जानुभएको छ क्या उहाँ।
ए आहा आहा। ए उहाँले है।
त्यसले गर्दा उताबाट पनि आउँदैछ, हामी त्यो माथि डाँडामा चाहिँ पुऱ्याउँछौँ त्यो बाटो।
ओहो आहा। हो, जसरी पनि है।
अनि त्यो सक्ने बित्तिकै यहाँ सुरु भनेको।
यहाँ सुरु हो। ए भनेपछि पहिला उता सक्नु पर्यो।
हजुर हजुर
र एकदम खुसीको कुरा हो है, एकदमै अब धरानमा विभिन्न ठाउँमा होइन अब पार्कहरू पनि निर्माण हुँदैछ।
हजुर,
विशेष गरी यहाँ ढुङ्गे कला पार्क यो कसैले नसोचेको यति राम्रो हुन्छ भने होइन, यो सोचेको भन्दा राम्रो बनाएको छ।
सोचे भन्दा पनि राम्रो बन्यो। विशेष गरी यहाँ हाम्रो जनप्रतिनिधि वडा अध्यक्ष हाम्रो धनबहादुर राईलाई होइन, उहाँलाई एकदम हामीले एउटा लिडरको भएपछि यसरी गर्नुपर्छ, किनभने जनतालाई एउटा काम गराएरै देखाउनु पऱ्यो नि त।
हो। आहा। ओहो।
अनि त्यो र जति पनि यो ढुङ्गे पार्कमा समितिहरू बनेको छ, जस्तै अब तपाईँहरू पत्रकारहरू, अब यो हाम्रो भाइहरू अब आङ्लाको पुरै छन्, अनि त्यसमा मलाई पनि अब चुम्लुङबाट तपाईँले त्यो ठाउँमा चाहिँ चुम्लुङको उसबाट पनि संयोजक गरिदिनु भनेर मलाई पनि लागिराखेको छु।
आहा। आहा। हजुर। आहा।
म दिनमा एकताल यहाँ नआए चित्तै बुझ्दैन, म त्यस्तो भइसकेँ।
है। ओहो, भनेपछि दिनमा एकखेप तपाईँ आउनु नै हुन्छ।
एकखेप म यहाँ आउँछु, अनि
भनेपछि केले तान्यो तपाईँलाई त्यसरी यो ढुङ्गे कला पार्कमा?
मलाई तानेको म यही ढुङ्गाले तान्यो, यो ढुङ्गाले तान्यो।
ढुङ्गाले है? आहा।
अनि अब यो एउटा एक किसिमको छ नि त, यहाँ आउने बित्तिकै अब यो यस्तो ढुङ्गा हेऱ्यो होइन, अब केही नहुने ठाउँमा यस्तो नामी नामी मान्छेहरूको तस्बिरहरू इतिहास लेखेको हेर्दाखेरि त अब म नै यहीँ हुने भयो।
हो हो। आहा, छु। आहा। है, भनेपछि तपाईँलाई
अनि हप्तामा एकताल चाहिँ फेरि म माथि सुली डाँडा जान्छु त, त्यहाँ पनि पुग्छु।
ए सुली डाँडा फेरि भनेपछि हप्तामा एक खेप सुली डाँडा, ढुङ्गे कला पार्कमा चाहिँ दैनिक ताने ढुङ्गाले।
एकखेप चाहिँ दैनिकको ढुङ्गाले तान्यो, यस्तो छ।
अह, पक्कै पनि एकदमै जे होस् एकदम सोचेको भन्दा राम्रो यो निर्माण भएको छ र पक्कै पनि यो ढुङ्गे कला पार्कमा दिनमा एक खेप नआए चाहिँ चित्त बुझ्दैन नि त्यो।
हजुर, म त एकताल म अघि बिहान पनि आएँ होइन, योसँग दुई ताल भयो, दुई ताल एक ताल चाहिँ आउनै पर्छ मलाई, त्यस्तो लाग्छ कि।
हो ए आउनै पर्छ। र त्यसै गरी अब यो ढुङ्गे कला पार्कमा थप अरू के बन्दा चाहिँ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ हजुरलाई सर, आफ्नो विचारमा?
मेरो विचारमा चाहिँ यहाँ चाहिँ अब यो चाहिँ ढुङ्गाबाट अब यो बने होइन, सबै बन्यो, तर अब यसमा चाहिँ अलिकति हाम्रो गाउँघरको जस्तै घरहरू होइन, घरको आकारहरू, अनि लाइकली भयो भने गाउँघरमा हामी चलाउने चिजहरू नि, जस्तै अब हामी गाउँघरमा एउटा म्युजियम जस्तो यहाँ बनाउने, म्युजियममा जस्तै अब हामी ढिकीहरू चलाउँछौँ, धान कुट्ने चलाउँछौँ, अब मकै पिन्ने जाँतोहरू, अब हालो जुवाहरू, सबै त्यस्तोहरू एउटा म्युजियम घर बनाएर त्यस्तो राखिदिँदा अरूबाट यो हेर्दै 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 गएर त्यो पनि देख्दाखेरि चाहिँ अझै राम्रो यसको स्वभाव आउँछ जस्तो लाग्छ।
हजुर। हो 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 हो। ओहो। आहा। आहा। ओहो। ओहो ओहो। जाँतो हल्लो जुवा। ए आहा, छुट्टै भनेपछि अझै सुनमा सुगन्ध भने जस्तै होइन?
हजुर, जो
आहा, भनेपछि त्यस्तो भने चाहिँ अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
अझै राम्रो हुन्छ।
र त्यसै गरी अब सर यो मूर्तिहरू सबै अब होइन फाइनली बनिसकेको छ र अहिले एउटा चाहिँ फेरि बन्न बाँकी रहेछ होइन?
एउटा फेरि भन्नु, किनभने त्यो अलिक राम्रो त्यो सानो ढुङ्गा भएर उहाँले भन्नुभयो होइन यो चाहिँ यो यसरी यो चाहिँ भएन, मेरो मन मानेन भनेर फेरि मैले वडा अध्यक्षसँग सल्लाह गरेर एउटा ठुलो ढुङ्गा खोजौँ भनेर बिहान सल्लाह गरेर अब आज अघि नै यहाँ ल्याएर यहाँ राखेको छ।
हजुर हजुर। अह अह ए
र जुन त्यो स्पोन्सर गर्ने मान्छेले पनि यहाँ बोलाएर अहिले आउँदैछ।
भनेपछि ढुङ्गा पनि सोचेको जस्तै पाएछ है। ल ढुङ्गा पनि जुर्दो रहेछ क्या।
जो होइन, मान्छेले मन र मन आँटेपछि हुन्छ नि, भगवान्ले पुऱ्याइदिन्छ नि।
अँ अँ चाह्यो भने पक्कै।
म ऊ त्यो छेउको अब सिरजङ्गा मैले बनाएको होइन, त्यो अब मैले बनाएको अब सिरजङ्गा जस्तै ढुङ्गा पायो।
हजुर हो क्या मजाको छ है ट्याक्क। त्यो त झन्
अनि मलाई भन्छ क्या, तिमी त्यहाँ समाजभरि के हो, भाइबन्धु पो भयो। होइन, मैले छानिएको होइन, मेरो भागमा त्यही पर्यो।
पर्यो है।
अब त्यो चाहिँ अब के भन्नु, भाग्य भनौँ कि के भनौँ,
भाग्य पनि त्यो जस्तै जुर्नु पनि पर्छ होला क्या। त्यो जुन जुनको चाहिँ अब यो होइन मूर्तिहरू बन्दैछ त्यही अनुसारको चाहिँ ढुङ्गाहरू पनि जुर्दो रहेछ।
जुन पर
जस्तै एक्जाम्पल तपाईँको पछाडि यता हेरौँ त, यो चिन्डो ट्याक्क यो है, हेर्नुहोस् त ट्याक्क कति मजाले मिलेको यो ढुङ्गा क्या, चिन्डोकै लागि हो कि भयो।
हो नि, ठक्कै अब यहाँ चिन्डोकै लागि जस्तो होइन, अब यो त्यही साइजमा नै बन्यो नि त होइन।
हजुर त्यही त हो, हेर्नुहोस् त, ओ my God.
यहाँ हेर्नुहोस् त, अब यहाँ यो यस्तो हुन्छ नि त चिन्डोमा, यस्तो यो पनि ठक्कै भएको होइन।
हजुर हो हो ट्याक्क कि यो चिन्डोकै लागि बनिएको ढुङ्गा हो कि जस्तो बन्यो क्या,
होइन, यो चिन अब यहाँ यतापट्टि हेर्नुहोस् न, यहाँ फेरि सर्लक्कै होइन, जे उसको इतिहास जे लेखे पनि भयो नि त यो होइन र पछाडि
एउटा जुर्नु पनि पर्ने रहेछ। हजुर त ऊ आहा है भयो हो पछाडिपट्टि होइन। आहा आहा भनेपछि जुर्नु पनि पर्दो रहेछ होइन।
जोड्नु पर्छ।
र जस्तै अहिले ढुङ्गा तपाईँहरूले ल्याउनु भयो होइन, त्यो पहिलाको सानो भयो त्यो अलिक जुरेन अहिले।
सानो भयो किन मान्छेलाई स्पोन्सर गर्ने, किन चित्त दुखाउने होइन।
हो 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 पक्कै
उहाँको अब उहाँले केही गर्छु भनेर नै खर्च गरेको हुन्छ।
हो त।
त्यहाँबाट वडा अध्यक्षसँग अघि हामी बस्यौँ, उहाँ पनि हुन्छ म अहिले बोलाउँछु त्यहाँबाट ल्याउने भने ल्याइदिनु भयो क्या।
ए
अनि मैले त्यो जुन स्पोन्सर गर्ने मान्छेले यहाँ बोलाएको छु।
है र लगभग कति जति स्पोन्सर होला यो एउटा मूर्ति बन्दा चाहिँ यो ढुङ्गामा चाहिँ?
यो ढुङ्गामा लाइकली हामीले चाहिँ स्पोन्सर 130 दिएको छौँ हौ, 1,30,000।
ए 130 है। ए अह त्यो चाहिँ अब
त्यसमा उहाँहरूले यो पुरा तयारी बनाइदिन्छ होइन, उनीहरूले तयारी बनाइदिन्छ।
हजुर हजुर अह
अनि हामीले चाहिँ आफ्नो फोटो पनि हाल्ने भनेर फोटो पनि हालिदिन्छ।
ए ए ए फोटोले गर्दा अलिकति प्लस भयो।
त्यो फोटोले गर्दा हामी 30 चाहिँ फेरि प्लस भयो क्या, नभए 1 हो।
ए ए
अनि सुवर्णले चाहिँ यो हर्क साम्पाङ होइन मेयरको चाहिँ उहाँले त्यो यताको ऊ चाहिँ आफ्नै उसले लेखेको होइन, अनि उहाँले पनि अब सायद त्यति नै दिनुभयो होला जस्तो लाग्छ।
हजुर हजुर हो हो डायरी। अह अह भनेपछि जे होस् यो चाहिँ अब मूर्ति हेरेर होला होइन, यहाँको चाहिँ अब ढुङ्गा हेरेर पनि होला है, कोहीमा ज्यादा कोहीमा कम पनि हुनसक्छ होइन।
हजुर, ढुङ्गा हेरेर कम पनि हुनसक्छ, तर लगभग यो कति त्यो अरू चाहिँ सायद संस्थाले स्पोन्सर गरेको कि त्यो म त्यति राम्रो चाहिँ त्यो मलाई थाहा लागेको छैन होइन।
हो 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 पक्कै पक्कै। अह अह
तर मैले ढुङ्गाहरू हेर्दाखेरि चाहिँ जुन कुरा गर्छु भने त्यस्तै खालको ढुङ्गाहरू पनि कोहीमा मिलिरहेछ क्या।
हजुर हो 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 पक्कै। र यो अब अझै यो मूर्तिहरूलाई चाहिँ यो ढुङ्गामा जुन जुन बन्याएको छ यसलाई चाहिँ अझै यो यसलाई चाहिँ अझै टिकाउको लागि चाहिँ यो छाना लाउँदा अझै राम्रो हुन्थ्यो होला भन्ने पनि आइरहेछ। के छ सर तपाईँको बुझाइमा चाहिँ
मेरो बुझाइमा खासै छाना राख्दा छानाबाट धेरै नै सेफ हुन्छ होइन, सेफ्टीको लागि।
सेफ्टीको लागि? हजुर
तर हामीले यहाँ बुझेको छौँ यो चाहिँ जे अर्जिनल अर्ग्यानिक नै देखोस् भन्ने कुरामा चाहिँ त्यही तरिकाले बनाउने भन्ने कुरा पनि भएको छ।
हजुर अह ओहो अह
तर हामीले अस्ति यो ढुङ्गामा चाहिँ एउटा पानीले केही नगर्ने खालको एउटा रङ छ अरे क्या, त्यो रङ पनि लाउने भन्ने कुरा भइरहेछ।
ए ए घाम र पानी ए
तर भविष्यमा मैले हेर्दाखेरि लाइकली अब सक्यो भने यसलाई छाता माथिबाट गर्दाखेरि अझै त्यसले स्वर ल्याउँछ,
हजुर छाता हो त्यही त। सो पनि ल्याउने र यसलाई सेफ्टी पनि भयो। जस्तै एक्जाम्पल हेर्नुहोस् न, अब यही अब अहिले होइन यो घाम पानीले गर्दा फुट्नु सुरु भएको छ है।
सेफ्टी पनि भयो हो,
अब यहाँबाट चट्टै फुटेको छ, यहाँ पनि फुटेको छ, यहाँ पनि फुटेको छ, यो पानीले होला हानेर होइन। भनेपछि चाहिँ अब यो यसलाई छाना थियो भने त यसलाई सेफ्टी हुन्थ्यो होइन।
सेफ्टी हुन्थ्यो।
अनि घाम पानीले गर्दा त अब त्यो फुट्ने टुट्ने हुन्छ र यसको सेफ्टीको लागि चाहिँ छाना, त्यो तपाईँले भनेको चाहिँ छाता जस्तो भइदिए चाहिँ भविष्यको लागि अझै यो होइन धेरै टिकाउ हुने थियो।
छाता जस्तै अब हामीले माथि हुपोचङबङ रिसोर्टमा बनाएको छौँ नि, माथि विजयपुर डाँडामा, त्यस्तो खालको छाताहरू बनायो भने त्यो छाता ठक्कै बनाउने र ठक्कै यो पानीले नभेट्ने गरी त्यो गर्यो भने एकदम राम्रो हो।
हजुर हो विजयपुर माथि हो हो टक्क हो
लाइकली त्यो अब खर्च पनि त्यो फलामको बनाउनु पर्छ होइन, माथिबाट अब रङ्गिन गऱ्यो भने लाइकली
हो
3-4 लाख त खर्च हुन्छ होला हौ, किनभने थुप्रै छ होइन।
हुन्छ हुन्छ। ओहो, ए सबैलाई गरेर। ओहो, त्यो त एकदम पक्कै।
नभए त त्यो गऱ्यो भने यो पानी र घामले नै हो यो फुट्नु।
यो चाहिँ अब दाताहरूले जसले फेरि सहयोग गर्नु भएर यो निर्माण भएछ, फेरि उही दाताहरूले नि होइन यति यति सहयोग गरिदिनु भयो भने त होइन, छाना लगाइदिनु भने त आहा।
दाताले लाइकले अब यो जो जसले गरेको छ त्यसले आफ्नै छाता लाउने भन्ने अथेट त्यो अर्डर मात्रै आउने बित्तिकै त बनाउँछ।
हजुर, उहाँहरूले अह है।
म त बनाउँछु, बनाइहाल्छु म त, बनाइहाल्छु म त।
ए ए ए तपाईँ चाहिँ बनाइहाल्नुहुन्छ।
तर अब किन एउटाले मात्रै गर्छु भनेर भएन, अब सबैको मिल्नु पर्यो।
हो, बनाएर भएन होइन, तर एउटैबाट सुरु गर्ने हो नि त, सुरु त एकबाटै हो नि त।
सुरु हुनु चाहिँ मेरो त अब यस्तो छ, अब मेरो चाहिँ लाइकली यो अब भोलि पर्सि अब 4 नम्बर वडाले अब सबै ह्यान्डओभर गर्छन् होला, गरेपछि चाहिँ
हजुर। हो हो हो।
अब हामीले गर्नु दियो भने मेरो चाहिँ अब धेरै कुराहरू छ क्या त्यो गर्ने।
ए हजुर हजुर।
अनि किनभने त्यो फुलबारीहरू नि बनाउने, वरिपरि त्यो बाटो वरिपरि, अनि त्यो बिचमा छाताको मेरो चाहिँ सोचेको छु क्या छाता चाहिँ।
फुलबारीहरू छ। ए सोचिसक्नु भएको छ हजुरले चाहिँ।
हामीले त भूपचङ बङ्गालले माथि 12वटा छाता पनि बनाएको छौँ नि, त्यो तरिकाको छाता हाम्रो रिसोर्टमा पुग्नु भएको छ होला नि माथि विजयपुर, विजयपुर त्यस्तो छाता बनायो भने यसो हेर्दा माथिबाट बाहिर हेर्दा पनि एउटा माथिबाट पनि छाता अनि मुनि पनि के अरे इतिहास बोकेको चिजहरू भेट्छ त्यहाँ होइन, त्यो
ए माथि पुगेको छु। हजुर हजुर। टक टक है। रङ्गिन है, मुनि पनि इतिहास। आहा, त्यसले त झनै यहाँ कस्तो दामी पो देखिन्छ त है। आहा, टाढैबाट टक्कसँगले भनेपछि एउटा सेप पनि भयो यो मूर्तिलाई होइन, सेप पनि भयो र हेर्दा अझै आकर्षण देखिने पनि भयो होइन।
दामी देख्छ नि। त्यो अर्को बाहिरबाट आउँदाखेरि अब फल्टै देख्छ क्या, अब छातै छाता, अब त्यो छाता मुनि के छ त भन्दाखेरि अब मन त्यो हुन्छ।
हो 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 हो। आहा, के छ मान्छेलाई त्यो एउटा हेरौँ हेरौँ जाउँ जाउँ हुने पनि एउटा हुन्छ। सो एकदमै एकदमै हजुरले भने जस्तै पक्कै पनि पछि होला होइन, हामी पक्कै पनि।
होइन यो पछि किनभने हामीले गर्नुपर्छ, यति यति गरिसकेपछि यसलाई किन होइन, यसलाई चाहिँ जुग जुग हेरोस् न, इतिहास बसोस्।
आहा आहा हो हो
अनि त्यसले गर्दाखेरि यो छाता बनाउनु तपाईँले राम्रो कुरा सोध्नुभयो, मैले जे सोचेको थिएँ त्यस्तै सोध्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
आहा हो हो। ए एकदम हजुरलाई धन्यवाद। किनभने मैले चाहिँ यो प्रश्न किन निकालेँ भनेदेखि चाहिँ यहाँ यो फुटेको देखेको हुनाले गर्दाखेरि अब यहाँ अलिकति चर्केछ, यो त पक्कै पनि पहिला त यस्तो थिएन, किनभने हामीले त यो त जब सुरु हो त्यो भएर चाहिँ, किनभने हामीले त यो त सुरुबाटै हामीले त देखाउँदै हेर्दै आएछौँ, त्यो भएको हुनाले गर्दाखेरि अहिले चाहिँ यो फुटेको देखेँ, यहाँ देखेँ, अनि यहाँ देखेपछि चाहिँ मैले यो कुरा गरे मात्रै हो।
थिएन, यो पानीले भिज्यो अनि तात्यो होइन, त्यहाँबाट फुट्यो।
तपाईँसँग बुझ्न चाहेको के होला होइन, हजुरहरू त अब सहयोगीदाताहरू हुनुहुन्छ होइन, हजुरहरूकै सहयोगबाट निर्माण भएको छ, अनि अझै यसलाई अब राम्रो बनाउनु, यसलाई बचाउनु टिको होइन, जुनी जुनी होइन वर्ष वर्ष राख्नुको लागि यो त ढुङ्गा हो होइन, यो त जुनी जुनी रहन्छ नि त, त्यो भएको हुनाले के गर्दा चाहिँ राम्रो होला तपाईँहरूको मनमा भनेर मात्रै मैले यो सोध्नु चाहेको।
होइन ढुङ्गा रहन्छ।
सो हजुरले एकदमै राम्रो भन्नुभयो होइन, एकदमै खुसी लाग्यो र एकदमै हजुरलाई धेरै धेरै धन्यवाद। हजुरसँग कुराकानी भयो है, र हामी फेरि पनि तपाईँहरूसँग जोडिने छौँ। र
धन्यवाद। अब बहिनीलाई पनि हाम्रो अब होइन हाम्रो तर्फबाट जति पनि यो ढुङ्गे पार्कमा हामीले जति पनि यो स्पोन्सर गरेको छौँ हाम्रो तर्फ हाम्रो परिवारबाट तपाईँलाई नै यो एकदम चाहिँदो कुराहरू सोध्नुभयो र अब हामीलाई पनि थाहा नभएको कुराहरू पनि तपाईँले सोद्धाखेरि अब यसरी नै सबैको सल्लाह र सबैको विचारलाई मिलाएर गर्दाखेरि जुनै कुरो पनि राम्रो हुन्छ।
हजुर हजुर अह हजुर अह हो अह हो एकदम
र तपाईँलाई पनि हाम्रो यो जति पनि ढुङ्गे पार्कमा हामी स्पोन्सर गर्नेको तर्फबाट तपाईँलाई धेरै धेरै हाम्रो हृदयबाट धन्यवाद दिन चाहन्छु है।
हस्, धन्यवाद सर। हस्, thank you, धन्यवाद।
ल सेवारो, नमस्ते। धन्यवाद।